दर्शकबिन, यतिखेर महानगरको टिम पनि आइपुगेको छ। अविरल वर्षा भएसँगै महानगरको टिम अवस्था बुझ्न आयो। दर्शकबिन, महानगर हजुर बुझ्न आउनु भयो?
हजुर,
होइन, खुलै छ।
बन्द गर्नु पऱ्यो क्या, रमिता भयो
महानगर
रमिता मात्रै हेर्न आएर
प्रहरी पनि आइपुगिसकेको छ। दर्शकबिन, देख्न सक्नुहुन्छ यतिखेर। सर, के छ अहिले बुझ्दै हिँड्नु भएको?
हजुर भनौँ न।
अहिले बुझ्दै हिँड्नु भएको काहीँ केही त्यस्तो केही?
हजुर होइन, अहिलेसम्म हाम्रो त्यस्तो केही छैन।
हजुर
अहिले हाम्रो कपन पनि सामान्य छ। अहिले यो युएन पार्कको अलि यो बहाव अलि बढेको देख्नुहुन्छ तपाईँले, त्यही मात्रै हो, अरू लगभग सामान्यै छ।
हजुर। केही घटना घटिहाल्यो भनेको अवस्था के छ?
होइन, हामी सबै अपडेट छौँ, हामी अलर्टमा बसेका छौँ।
हजुर हजुर
कुनै पनि ठाउँमा केही घटना घट्यो भने हामी अपडेट क्युआरटी परिचालन गरेका छौँ, अपडेट छौँ हामी।
हजुर, महानगरको टिम अपडेट छ।
महानगरको टिम सबै अपडेट छ।
हस्
धन्यवाद।
मेरो नाम बिजन केसी हो, म यहीँको स्थायी बासिन्दा हो।
हजुर, बढेको छ खोला खहरे अहिले।
हिजो बेलुकादेखि बढेको खोला जतिको पानी त्यति नै छ अहिले पनि।
हजुर, त्यही त, अलिकति मात्रै माथि आइदियो भने यो सतहमा आउँछ, सडकमा आउँछ,
अब धेरै पनि होइन, 1.5-2 घन्टा यसको मुहानमा यसरी पानी पऱ्यो भने यो युएन पार्कदेखि सबै भित्र छिर्ला जस्तो देखियो।
डुब्छ है, डुब्छ।
हजुर,
त्यसको लागि सतर्कता, अब मान्छेहरूलाई जोगाउनु पर्यो पार्कमा।
जोगाउनु पऱ्यो। अब यो गेटै हामी बन्द गरिदिनु लाग्छौँ। उताबाट यो झुलुङ्गे पुललाई हामी बन्द गरिदिन्छौँ केही समयको बाढी नघटुन्जेलको लागि।
हो, बन्द केही समयको लागि है। हस्, धन्यवाद। यहाँ दाइ हुनुहुन्छ, वडा नम्बर 10 का वडा सदस्य। हजुर, ए म हेर्नुहोस् त, बिचरा गयो बिचरा है, बाँच्न खोज्दै थियो। सतीश भाइ नमस्ते। हजुर, खोला खरेको स्थिति के पाउनुभयो अहिले?
नमस्ते। यो अलि जोखिमपूर्ण भएर म बिहानदेखि यो खोला किनार किनार गइरहेको छु।
हजुर
यता धोबी खोलाको ठिक छ, यो चाहिँ अहिले बागमती चाहिँ अलिकति जोखिमपूर्ण भयो हुनाले यहाँ आउने, फोटो खिच्ने, सेल्फी गर्ने मान्छेहरू यहाँ धेरै मान्छे भेटा हुनाले यी सबै मान्छेहरूलाई निकाले।
हजुर हजुर, हो, हजुर,
तर उहाँले के बुझ्नु पर्यो, यस्तो यो जोखिमपूर्णमा यहाँ आएर फोटो खिच्ने, सेल्फी गर्ने त्यो समय होइन क्या।
हो
यो समय भनेको एकदम जोखिमपूर्ण छ, सबै आफू सतर्क बसेर बस्नु पर्ने ठाउँमा आएर यहाँ त मान्छेको लामै भयो क्या, यहाँ लाम बस्नु पऱ्यो, यहाँ सेल्फी खिच्ने, यहाँ त रमिताको एउटा हिसाबले यो चाहिँ नि साह्रै दुःख लाग्दो।
हो हो हो, एकदमै जोखिम हो। जे होस्, आम मानिसलाई के भन्नुहुन्छ त तपाईँ?
म यसरी चाहिँ यसलाई खेलाची नगरौँ, जुन अहिले यो धेरै अब हाम्रो भनौँ न सङ्कटै जस्तो भइरहेछ, यसमा चाहिँ नि खेलाची नगरौँ।
हजुर, हो,
जहाँबाट जसले जसरी सकिन्छ त्यसमा चाहिँ सहयोग गर्नु पर्यो। जुटौँ, यहाँ आएर सेल्फी खिच्ने, यहाँ आएर फोटो खिच्ने र यहाँ आएर रमाइलो गर्ने ठाउँ होइन यो।
ल
आजको दिन यस्तो हामीलाई यहाँ दुःख परेको बेला यहाँ जो जो जहाँ हुन्छ त्यहाँ गएर सहयोग गरिदिनु, यसरी चाहिँ नि रमिता चाहिँ नबस्नु।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
हजुर, हस्, धन्यवाद। तयारी छ सर, के कसो गर्न सकिन्छ?
हाम्रो सबै टिमहरू, हाम्रो तपाईँको हाम्रो लगभग 200-300 टिमहरू रेडी हालतमा आफ्नो आफ्नो स्टेसनमा, तपाईँको चार क्षेत्रमा आफ्नो आफ्नो स्टेसनमा पनि छ।
हजुर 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 हजुर
बागदरबार केन्द्रीय कार्यालयमा पनि छ, हाम्रो महानगर प्रहरी बलको केन्द्रीय कार्यालयमा पनि स्ट्यान्ड बाई राखेका छौँ हामी।
हजुर हजुर, त्यो हिसाबमा कहीँ डुबान भयो अथवा कहीँ ढल समस्या भयो, केही आवतजावतमा समस्या भयो, तपाईँहरू पुग्नुहुन्छ तुरन्तै?
हजुर, हामी तुरुन्तै हामीले तुरुन्तै पुग्छौँ हामी, त्यसमा समय लाग्दैन।
हजुर, हस्,
हामीले गाडीमै पनि अहिले उद्धारको सामान लिएर हिँडेका छौँ।
हो हो, हजुर
गाडीमै पनि गाडी हाम्रो पूर्व क्षेत्रको 2-3टा गाडी परिचालन छ।
हजुर
एउटा कपनतिर गएको छ भने म अहिले कपन घुमेर फर्केर अहिले यो युएन पार्कमा आएको छु।
हजुर,
सबै अहिलेसम्मको नर्मल छ पूर्व क्षेत्रको अवस्था।
हस् हस्, धन्यवाद।
धन्यवाद।
हस् हस्, धन्यवाद।
ल उता उता ओ सर।
बस्नुपर्छ भने हामीलाई होइन, हामीलाई वास्तविक सुकुम्बासी छानबिन गरिदियोस् होइन, यति नेपाली नागरिक होइन भनेर हामीलाई देश निकाला गरिदियोस्।
हो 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 हो। अँ
वास्तविक सुकुम्बासी छानबिन गरेर उनीहरूले जग्गा दिनु पऱ्यो क्या हामीलाई।
अँ अर्को
जग्गा दिइसकेको ठाउँमा हामी त्यो ठाउँमा गएर बस्नु तयार।
ए राम्रो व्यवस्थापन गरेर नि जाने तपाईँहरू। यो ठाउँमा यसरी चाहिँ वर्षै पछि होइन ज्यानको बाजी लाएर बस्नु कसलाई रहर होला र?
जाने। यहीँ बस्नुपर्छ भने छैन हामीलाई। जे होस्, हाम्रो बच्चा पढ्नु पऱ्यो,
त्यो पनि हुन्छ।
हो हो।
अब अहिले बालबच्चाहरू पढिरहेको छ यस्तो बर्खामा होइन, हामी कहाँ जाने?
बच्चाहरू पढ्नुलाई ठाउँ राम्रो हुनु पऱ्यो, त्यस्तै हो।
यो कसले अघि रातिदेखि पऱ्यो होइन पानी, एक थोपा रहेको छैन, परेको परेको छ।
रहेको छैन
ल तपाईँहरूलाई एकदम सुरक्षित रहनु होला।
हामीलाई यहीँ बस्नु।
परिरहेको छ होइन, त्यो भन्नु हामीले के भन्नु छ होइन?
हो हो, होइन, तपाईँहरूलाई व्यवस्थापन गर्नुपर्छ, त्यसको लागि जनताले आवाज उठाउनुपर्छ। नयाँ सरकार आएको छ, नयाँ सरकारले केही गर्नुपर्छ होइन त। ल धन्यवाद, धन्यवाद।
के हो यार यो? ओए गौरी छ है गहिरो। कुखुरा पनि डुब्ने अवस्थामा दर्शकले देख्न सक्नुहुन्छ।
पानीमा कहाँ दाना खानु दिने अनि?
यो सकेन बिचरा।
कमजोर काम।
दर्शकवृन्द, यतिखेर हामी बल्खु स्थित तरकारी बजारको आसपासमा छौँ। देख्न सक्नुहुन्छ तरकारी बजारभित्र निरन्तर वर्षाका कारण चाहिँ पानी परेर गाडीलाई पनि बगाएको छ। यहाँ देख्न सक्नुहुन्छ गाडी बगाएको छ। यो बल्खु पुल हो दर्शकवृन्द। फेरि।